नमस्कार, म पूर्व प्रहरी अधिकृत हाल कलाकार पवन कुमार अधिकारी। आजबाट नेपाली पात्रो अनुसार 2081 सालको असार महिना समाप्त भएर साउन महिनाको सुरुवात भएको छ, जुन यो महिना शिवको प्यारो महिना भनेर पनि चिनिन्छ। र श्रावण महिनामा हाम्रो नेपाली हिन्दू धर्मावलम्बी नारीवर्गको पहिरनको विषयवस्तु समेटेर मैले एउटा सानो रचना तयार गरेको छु, जुन हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। हजुरहरूले हेरी सुनी प्रतिक्रिया जनाइदिनुहोला र अन्यथा नमानिदिनुहोला। अन्यथा मान्नुभएमा म क्षमा प्रार्थी छु है त। सुरु गरेँ। असार 31 सकिएर श्रावण लाग्या छ रे, असार 31 सकिएर श्रावण लाग्या छ रे, हाम्रो देशका नारीहरूलाई हरियो चाहियो अरे। जताततै नारीहरूबीच चल्ने गर्छ कुरा, हरियो साडी हरियो पोते हरियै चाहियो चुरा, हरियो साडी हरियो पोते हरियै चाहियो चुरा। हरियो टीका मेहेन्दी नि हरियै चाहियो हातमा, मठ मन्दिर धाउने गर्छन् सङ्गीहरूको साथमा। श्रावण मास प्रकृति नै हुन्छ हरियाली, हैसियतमै गर्नु खर्च मिल्छ खुसियाली, हैसियतमै गर्नु खर्च मिल्छ खुसियाली। धर्मकर्म भन्दा पनि देखासेखी चल्छ, धर्मकर्म भन्दा पनि देखासेखी चल्छ, छिमेकीले हरियो लाउँदा अर्कीको मन जल्छ। हाम्रो धर्म हाम्रो संस्कार हिन जोगाएर, धेरै धर्म हुने होइन हरियो लगाएर, धेरै धर्म हुने होइन हरियो लगाएर। नगर है हरियो भन्दै खर्च लाखौँ लाख, नगर है हरियो भन्दै खर्च लाखौँ लाख, पहिलो वर्ष किनेका चिज जोगाएर राख, अर्को वर्ष पनि फेरि श्रावण महिना आउँदा, कोही पनि सानो हुन्नौ त्यही पुरानो लाउँदा, कोही पनि सानो हुन्नौ त्यही पुरानो लाउँदा। महिलाहरूको श्रृङ्गारमै अर्बौँ बाहिरियो अरे, मेहेन्दी र चुरा उद्योग विदेशतिरै छ रे। देशलाई ऋण बोकाएर खुसी हुनु छैन, हरियो चुरा हरियो मेहेन्दी मात्र धर्म होइन, हरियो चुरा हरियो मेहेन्दी मात्र धर्म होइन। गच्छे अनुसार लाउनलाई हुन्न भन्या छैन, नारीहरूको सम्मान गर्छौँ विरोध गर्या होइन। ऋण काटेर धर्म मान्न छाडौँ सबै वर्ग, परिवारमा खुसी राखौँ त्यसमै गरौँ गर्व, परिवारमा खुसी राखौँ त्यसमै गरौँ गर्व। हस्त नमस्कार।